हेलो साथीहरू नमस्कार है, फेरि तपाईँहरूको अगाडि म जोडिएको छु र सानो भिडियो छोटो लिएर है। अब भिडियो चाहिँ के को भन्दा तपाईँको बोतलको फेरि भिडियो है। र बोतलको चाहिँ अब के बनाउने भन्दाखेरि यसलाई चट्टै काटेर, यसलाई नापेर चट्ट काटेर चाहिँ तपाईँहरूको चम्ची राख्ने स्ट्यान्ड चाहिँ कस्तो हुन्छ भने चडक्क परेको तपाईँलाई बनाउँछु। फर्स्ट टु लास्टसम्म हेर्नु भने तपाईँले अवश्य चिज सिक्नुहुन्छ है तपाईँले यो काम चाहिँ है। र तपाईँहरूले पनि घरमा राख्नु भने चाहिँ एकदमै त्यसरी बनाउनु तपाईँलाई सजिलो पनि, पानीले नमकिने पनि, मैला पनि नहुने होइन। र त्यसमा चाहिँ अब कुनै उयो अप्ठ्यारो काम पनि नपर्ने है, मैला पनि नहुने, मैला भन्दा पनि धुँदो अर्ध प्लास्टिक चाहिँ राम्रो हुन्छ तपाईँहरूको होइन। र तपाईँलाई म चडक्क परेको चाहिँ चम्ची राख्ने स्ट्यान्ड बनाएर देखाउँछु यसको चाहिँ तपाईँहरूलाई, हेर्दै गर्नु तपाईँले। अब भन्छ म तपाईँलाई चट्ट काटेर काटिसकेर तपाईँलाई कसरी जोड्नुपर्छ यहाँनिर म तपाईँलाई सिकाउँछु। यो काटिसकेर ल, अब चाहिँ काटिसकेर मात्रै देखाउने, यहाँ चाहिँ चट्टै काट्नुपर्ने हुन्छ। ल तपाईँ हेर्दै गर्ने, म चाहिँ काटिहाल्ने। ल ल साथीहरू, अहिले चाहिँ काटिसकेको छ। अब चाहिँ के गर्नुपर्छ, टक्कै तपाईँहरूको यो पिनमा चाहिँ तपाईँ यहाँ खोप्नुपर्ने हुन्छ। अनि यो चाहिँ टक्क यहाँ लाउनु पर्ने हुन्छ है। लगाएर चाहिँ कसरी बनाउनु पर्छ म तपाईँलाई सिकाउँछु। यहाँनिर खोपेर, यो खोपेर यहाँ लाउनु पर्ने हुन्छ। यसलाई डिजाइन, अनि यसलाई पनि डिजाइन यहाँनिर अब यो टक्कै चम्ची कसरी बस्छ तपाईँलाई म सबै यहाँ डिटेल देखाउने वाला छु है। ल चम्ची कसरी बस्छ भनेर ल है, तपाईँले हेर्दै गर्ने भिडियो फर्स्ट टु लास्टसम्म हेऱ्यो भने चाहिँ तपाईँले अवश्य सिक्नुहुन्छ। ल कसरी जोड्नुपर्छ यहाँनिर है, मजाले सिकाउने वाला छ है तपाईँहरूले। ल हेर्दै गर्ने, ल म अब चाहिँ खोपेर यहाँ मिलाएर तपाईँहरूलाई देखाउने वाला छ है। ल है हेर्दै गर्ने। ल है साथीहरू, यसरी खोप्नुपर्छ यहाँनिर टक्कै टक्कै यसरी भोत्तै निकाल्नुपर्छ है तपाईँले। यसरी काटेर है गोलो टक लगाई यो छेडमा चाहिँ अब टक्कै यो पस्नुपर्छ है, टक लगाई मिल्नुपर्छ है। आम है कस्तो राम्रो मिल्यो टक लगाई होइन। अब यसलाई म तपाईँलाई कसरी जोड्छ है, यसलाई अलिअलि मिलाएर म तपाईँलाई देखाउने छु है। ल हेर्दै गर्ने तपाईँले। र अहिले भन्छ तपाईँहरूको यहाँनिर टक्क लगाउने हो, मजाले घुमाएर पसिहाल्छ तपाईँहरूको, हल्का टाइट भएको। अब तपाईँहरूको यहाँनिर बुच्चा छ, तपाईँको यहाँनिर बिर्को टक्कै पस्योपछि बास। अब टक्कै यहाँनिर टाइट भएको तपाईँहरूको टक्क राख्ने हो, चम्ची हाल्ने हो। यहाँनिर अलिअलि नै गोलो गोलो काट्ने हो तपाईँहरूको। यहाँनिर अलिकति हल्का डिजाइन बनाइदिन्छु म है, यहाँ घुमेको घुमेको घुमेको, अनि यहाँ पनि अलिकति खुट्टामा बस्ने चाहिँ अलिकति घुमेको गएर काटिदिन्छु म तपाईँलाई। काटिसकेर तपाईँलाई देखाउने। ल अहिले भन्छ काटिसकेँ टकटक्कै चडक्कै यहाँ हेर्नुहोस्, यसरी खुट्टामा काटिदिएको छु। त्यहाँबाट माथिको नि चट्ट बुट्टा हेरिहाल्छ यहाँनिर सरर परेको टक लगाएर काट्दै यसरी नै काट्ने तपाईँहरूले नि चट्टै टाइट टाइट भएको। फ्याँक्दा पनि केही हुँदैन, यो फुट्ने कुरा पनि आउँदैन, केही हुँदैन होइन। अब टक लगाएर तपाईँहरूको यहाँ टक्क राख्ने हो चडक्क होइन। यसमा यहाँ किनभने यसमा यो मकिने कुरा पनि आएन, केही कुरा आएन। र यसमा चाहिँ म चम्ची लगाएर देखाउँछु तपाईँहरूलाई। अब चम्ची ल्याएर चाहिँ म टक्कै तपाईँहरूलाई के के लगाएर चाहिँ यहाँ देखाउँछु है तपाईँहरूलाई। यहाँ टक्क यसरी चम्चीहरू राख्नुहोस्, टक्क लगाएर चम्ची यो स्ट्यान्ड यो सबै हुन्छ तपाईँहरू, लड्दैन तपाईँहरूको। अब यो कैँची सैँची जुनै लगाएर राख्दा पनि भयो, तर मैले कैँची राख्नु चाहिँ बनाएको होइन, यो तपाईँलाई देखाएको मात्रै है। हल्का यी चट्ट यसमा चाहिँ चम्ची राखेर टक्क टेबलमा राख्दा हुन्छ है तपाईँहरूले। चडक्क यसरी नै प्लास्टिक बोतल चाहिँ नफ्याँक्ने तपाईँहरूले है। जे बनाउनु सक्छ तपाईँले यति राम्रो बनाइदिन्छ तपाईँहरूले, यसरी नै बनाउनुहोस् है तपाईँले पनि। आमामामा ल हेर्नुहोस् त, यतिको चाहिँ अब दिमाग चाहिँ कसको छ होला। यहाँनिर बुट्टा पनि छेउमा ल्याएर खिचेर पनि देखाइन्छ तपाईँलाई। तपाईँहरूले कलर चाहिँ मजाले मैले लाउनु पाएको भए चाहिँ यति राम्रो हुन्छ। यहाँनिर छेउ काटेको हेर्नु, यहाँ छेउमा ल्याएर देखाइन्छ बुट्टा सुट्टा चट्टै पिनमा पनि मजाले तल्लोपट्टि मजा खुट्टा बनाइदिएको छु। यी वरिपरि माथि चम्ची बस्ने यहाँ चट्ट यसरी काट्ने तपाईँले मजाले कैँचीले चाहिँ एकदमै लड्दैन पनि, केही हुँदैन यी तपाईँहरूको। अब हल्का भनेर मान्छेले लड्छ भन्छ बोतलको, तर लड्दैन रहेछ। मैले चाहिँ बुद्धि लगाएँ कि यी लड्दैन किनभने होइन, मान्छेले चाहिँ भन्छ यो हल्का कहाँ अडिँदैन माथि गह्रौँ सामान हाल्दा भन्छ कि, तर अडिने पनि अडिँदो रहेछ। मजाले मिलाएर ब्यालेन्स मिलायो भने चाहिँ तपाईँले जति सामान राख्दा पनि भयो यहाँ अहिले होइन। र तपाईँले अवश्य यसरी नै यसलाई कलर सलर लाउनु भयो भने चाहिँ अझ राम्रो। यहाँनिर अब सेतो मुनि चाहिँ रातो लाउनु भयो भने चाहिँ यति राम्रो हुन्थ्यो कि। अब दिमागमा त छ, कलर नभएर चाहिँ मैले तपाईँहरूलाई लगाइनँ होइन। र यहाँनिर चाहिँ सेतो लगाएर यहाँको रातो लगायो भने चाहिँ यति राम्रो देख्छ। यहाँ व्हाइट र रेडले चाहिँ यति राम्रो देख्छ कि तपाईँहरूको म्याच गरिहाल्छ त्यहाँनिर, किनभने होइन अब रेड भनेको डेन्जर, व्हाइट भनेको सफा होइन। त्यही भन्दा अब त्यो कारणले चाहिँ खतरा एन्ड डेन्जर भनेको चाहिँ अब डेन्जर पनि सफा पनि भन्दैछ त होइन। सेतो र रातो चाहिँ गर्नुभयो भने चाहिँ राम्रो है। र तपाईँहरूले पनि यसरी नै बनाउनुहोस् है। ल चम्ची राख्ने स्ट्यान्ड चाहिँ यति राम्रो बनाइदिएछ ल तपाईँहरूले चाहिँ। ल तपाईँहरूले चाहिँ यो सेयर गर्नु चाहिँ नबिर्सिनु है भिडियो चाहिँ। ल सबैलाई यो बोतल चाहिँ नफ्याल्ने तपाईँहरूले सबैले। ल सबैलाई बाई बाई चाहिँ ल।